दर्शकबिन नमस्कार, तपाई यतिखेर हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। 24 घण्टा नयाँ र फरक फरक खालका समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, पछिल्लो केही दिनदेखि हाम्रो देश नेपालमा एकदमै चर्चामा रहेको विषयवस्तुको हामी उठान गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन, नेपाल प्राविधिकरणका कुलमान घिसिङलाई को कार्यकाल अवधि 4 वर्षको सकिएपछि नेपाल सरकारले फेरि पुनः नियुक्ति नदिएपछि हाम्रो देश नेपालको अधिकांश जिल्लामा, काठमाडौँ लगायत नेपालको अधिकांश जिल्लामा लाखौं जनताहरूले दिन दहाडे राके जुलुस गरी नेपाल सरकारप्रति विरोध जनाएका छन्। कुलमान घिसिङको पुनः कार्यकाल अवधि थपियोस्, हाम्रो देश लोड सेडिङबाट मुक्त होस् र हामी देश नेपालमा भएका 3 करोड जनता अँध्यारोबाट वञ्चित हौँ र देशका सच्चा सेवक र देशप्रति इमान्दार भएका, भ्रष्टाचार नगर्ने, देशलाई सकारात्मक दिशातिर फैलाउने र देशप्रति माया भएका कुलमान घिसिङको छिटोभन्दा छिटो कार्यकाल अवधि छिटो थपियोस् भन्दै नेपाल सरकारलाई गालीगलोच गरी नेपालमा आगो लगाउँछौँ, कुलमान घिसिङको छिटै नियुक्ति नगरे देश खतरामा जान्छ भनेर लाखौँ जनताहरू कोरोना भाइरसको डर त्रास हुँदाहुँदै पनि देशका सच्चा सेवक कुलमान घिसिङको पुनर्नियुक्तिको लागि लाखौँ जनताहरूले रोडमा टायर बालेर विरोध प्रदर्शन जारी गरेका छन्। यसै क्रममा नेपालका डन्ठे पुलिसहरूले नेपाली जनताहरूलाई लाठीचार्ज गरेर भगाउने कोसिस गरे पनि नेपालका जनताहरू पुलिसको लाठीचार्ज खाँदा खाँदै पनि कुलमान घिसिङको प्रतिको लाई छिटो नियुक्ति दिन पर्यो भनी नेपालका अधिकांश जिल्लामा राके जुलुस गरेका छन्। तर यता नेपाल सरकार भने आफन्ती इष्ट मित्रहरूलाई फेरि नेपाल प्राधिकरणको जिम्मा लगाउनको लागि कुलमान घिसिङको फेरि पुनः नियुक्ति नगर्ने, मिटिङ पनि नबसालेको भनी नेपाली जनताहरूले झनै ठुलो आक्रोश देखाएका छन्। नेपाल सरकारले यसको अघिल्लो चुनावमा नराम्रो परिणाम भोगट्ने र केही दिनभित्रमा कुलमान घिसिङलाई पुनः नियुक्ति नदिए नेपालका सरकारी कार्यालयमा आगो लगाउने भनी धम्की पनि दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको गाउँ जन्मथलो झापामा पनि नेपाली जनताहरूले ठुलो चेतावनी दिँदै दिन दहाडे राके जुलुस गरेका छन्। नेपाल प्राविधिकरणका जिम्मा लगाइएका कुलमान घिसिङले विदाई समारोहमा भावुक हुँदै नेपाली जनताहरूलाई सकारात्मक सन्देश फैलाएका छन्। भनेका थिए कि उनी विदाई कार्यक्रममा मलाई पुष्पकमल दाहालको कार्यकाल अवधिमा नेपाल प्राविधिकरणको जिम्मा लगाई नेपाली जनताको सेवा गर्ने मौका मिल्यो र त्यसमा नियुक्ति दिने वर्षमान पूर्ण जनार्दन शर्मालाई पनि धन्यवाद ज्ञापन र पुष्पकमल दाहाललाई पनि धन्यवाद ज्ञापन गर्दै परेको खण्डमा नेपाली जनताहरूले फेरि साथ सपोर्ट दिए नेपालको फेरि सेवा गर्ने मौका मैले पाउनेछु र नेपाली जनताको सेवा गर्नेछु भनी एकदमै भावुक सन्देश नेपाली 3 करोड जनतामाझ उनले बोलेका थिए। तर यता भने भ्रष्टाचारी सरकारले नेपाली जनताहरूको साथ सपोर्टमा काम नगर्ने र भ्रष्टाचार मौलाउने गरी नेपाल देशमा फेरि पनि लोड सेडिङ बढाउने, 18-20 घन्टा देशमा लोड सेडिङ बढाउने र आफ्ना कम्पनी पर्सनल कम्पनी चलाउनको लागि र आफ्ना कम्पनीमा भएका जेनेरेटरहरू बिक्री गर्नको लागि फेरि नेपालको विद्युत प्राधिकरणमा नलेज नभएका र भ्रष्टाचारी व्यक्तिलाई खडा गर्नको लागि कुलमान घिसिङलाई पुनः जिम्मा नियुक्ति नगर्ने पक्षमा छ। तर यो कुनै पनि नेपाली जनताहरूले सहजको विषय नमानी नेपाललाई का केपी शर्मा ओली प्रधानमन्त्रीलाई ठाडो चुनौती दिँदै केही दिनभित्रमा वर्षमा कुलमान घिसिङको फेरि नियुक्ति हुनु पर्यो भनी देशभर राखे जुलुस गरी दिन दहाडे नेपाली जनताहरूले लाठीचार्ज खाँदा खाँदै पनि कुलमान घिसिङको पक्षमा छन्। र नेपालका सच्चा सेवक रवि लामिछानेले पनि न्युज 24मा बताएका छन् कि नेपालका सच्चा इमान्दार र देशमा भ्रष्टाचार नगर्ने कुलमान घिसिङलाई फेरि छिटो नियुक्ति होस् र देश अँध्यारोबाट वञ्चित होस्, हाम्रो देशमा लोड सेडिङ नबढोस् भनी नेपालका सच्चा सेवक रवि लामिछाने, ऋषि धमला लगायतका ठुला ठुला प्रवक्ताले पनि कुलमान घिसिङको बारेमा बोलेका छन्। दर्शकबिन, हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सेयर गर्न नभुल्नुहोला।